अब लास्ट म्याच बाँकी छ, हामी फाइनलमा पुगेका छौँ, फेरि पनि फाइनलमा पुगेको छौँ होइन। कतिको एक्साइटेड हुनुहुन्छ अथवा प्रेसर छ टिमलाई?
एक्साइटेड पनि छ, प्रेसर पनि छ। Home crowd, home ground, obviously त्यो एउटा प्रेसर हुन्छ। अनि जति पनि अडियन्स यहाँ आइदिनुहुन्छ उहाँहरूको क्राउडले गर्दाखेरि टाइममा गोल निस्केन भने अभियसली एज अ प्लेयरमा, एज अ अफिसियलमा त्यो एउटा प्रेसर हुन्छ, एज अ फ्यान्सहरूमा पनि त्यो एउटा चाहिँ छुट्टै खालको प्रेसर हुन्छ र इनसाइड the field अझै त्यो हामीलाई धेरै फिल हुन्छ। सो दुवै छ, त्यो कुरालाई मेन्टेन गरेर हामी खेल्नेछौँ।
जस्तो म्यानमारसँग हामीले अस्ति जुन किसिमको प्रदर्शन गऱ्यौँ, त्यो एउटा एकदमै उत्साहपूर्ण प्रदर्शन चाहिँ टिमले गरेको छ होइन, 2-2 को बराबरी भएको छ। र यो फाइनलमा चाहिँ हामीले केही परिवर्तन गर्छौँ जित्नको लागि अथवा के छ टार्गेट, के बनाएको छ टिमले?
त्यो एउटा फाइटिङ स्पिरिट देखिएको छ अस्तिको गेममा, त्यसलाई नै कन्टिन्यू गर्नेछौँ अभियसली। अनि जुन एउटा कोचिङ स्टाफले दिएको जुन एउटा ड्युटी छ, उहाँको निर्देशनलाई नै फलो गरेर खेल्नेछौँ। अनि जुन एउटा चाहिँ ट्याक्टिक्समा खेलाइरहनु भएको छ त्यो ट्याक्टिक्सलाई फलो गर्छौँ।
अब कतिको टिममेट्सहरूमा त्यो किसिमको एउटा सुरुमा चाहिँ अलिकति समस्या छ भनेको थियो, कतिको जेल अप भइसकेको छ, कतिको एउटा चाहिँ युनाइट भइसकेको छ अहिले चाहिँ?
सबै एज अ प्लेयरमा त्यो खालको इन्डिभिजुअल मैले कुरा पनि गरेको छु, उहाँहरू पनि आएर कुरा गर्दै हुनुहुन्छ। अनि ट्रेनिङमा पनि उत्तिकै मलाई सपोर्ट गरिदिइरहनु भएको छ। मलाई मात्रै होइन, बाहिरबाट जति पनि हामी तिनजना आयौँ, तिनजनालाई नै हामीलाई इन्क्लुड गरेर कोचिङ स्टाफले ट्रेनिङ सेसनमा चाहिँ छुट्टै प्रायोरिटी दिएर उहाँ टिमसँग चाहिँ इन्क्लुड गरिदिनु भएको छ। त्यो नै मेरो लागि, हाम्रो लागि चाहिँ प्लस पोइन्ट भएको छ। सो अहिले चाहिँ एकदमै टिम चाहिँ बोन्ड छ।
फाइनल अगाडिको मेन्टालिटी के छ टिमको?
टिम मेन्टालिटी अभियसली जित्ने नै हुन्छ र हामी जित्नेछौँ, जित्नको लागि नै खेल्नेछौँ। एज अ फ्यान्सहरूको लागि चाहिँ एउटा खुसीको म्यासेज दिनको लागि नै खेल्नेछौँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भोलिको लागि?
हिजोको दिनसम्म जति नै सपोर्ट गरिदिनु भयो त्यो तपाईँहरूको लागि हामी ऋणी छौँ त्यसको लागि। र वान स्टेप छ अनि एउटा हर्डल छ, त्यसको लागि जति पनि तपाईँहरू काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ, तपाईँहरू आएर दशरथ रङ्गशालामै आएर चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्, हौसला प्रदान गरिदिनुहोस्। र त्यो बाहेक देश विदेशमा बाहिर अन्यत्र बस्नुहुने सम्पूर्णलाई चाहिँ एउटा सोसियल मिडियाकोबाट चाहिँ डिजिटल प्लेटफर्मको मार्फत हेरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। त्यहाँ तपाईँहरूले चाहिँ कमेन्ट लेखिदिनु होला र तपाईँहरूको खुसीको लागि हामी फाइट गर्नेछौँ।